दर्शकवृन्द नमस्कार। मानव तस्करीको अर्को रूपमा देखिएको भिजीट भिसा प्रकरण सत्ता पक्ष र प्रतिपक्ष मिलेर तत्कालका लागि सामसुम पार्ने खेल भएको छ। अझ भनौँ, दुई बुँदेको नाममा उठेका प्रश्नलाई बलजफ्ती बन्द गर्ने प्रयास भएको छ। आजको सूत्र सम्पादकीयमा दुई बुँदे सहमति र यसले उठाएको प्रश्नबारे चर्चा गर्नेछौँ। भिजीट भिसा प्रकरणमा माओवादी केन्द्रसहित प्रतिपक्षी दलहरूले 18 दिनसम्म 11वटा संसद बैठक अवरोध गरेका थिए। सुरुवातदेखि विपक्षी दलहरूको दुई सूत्रीय एजेन्डा थियो। गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनका लागि उच्च स्तरीय छानबिन समिति। विपक्षीको अवरोधसँगै सदनमा प्रस्तुत बजेटमाथिको छलफलको कार्यक्रम मात्रै रोकिएको थिएन, सरकार निकै दबावमा परेको थियो। झन्डै दुई तिहाईको दम्बसहितको सरकारका सामु नैतिकताको ठूलो प्रश्न उभिएको थियो। सरकारका सामु चरम विवादमा मुछिएका गृहमन्त्री लेखकलाई हटाउनु विकल्प थिएन। तर प्रश्नको सुरुवातकर्ता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र चरम सङ्कटमा घेरिएको सरकारका निम्ति सञ्जीवनी बुट्टी बनेर उभियो। सार्वजनिक खपतका लागि दुई बुँदे सहमति गर्दै माओवादीले सदनमा उब्जिएको सङ्कटलाई पन्छाइदियो। सँगै नैतिक प्रश्नले घेरिएका गृहमन्त्री लेखकलाई भडास पोखेर शुद्धि हुने मौका पनि दियो। माओवादीको सञ्जीवनी बुट्टीले बौरिएका गृहमन्त्री लेखकले सदनमा राम्रो प्रहसन गरे। विडम्बना नै भन्नुपर्छ, नैतिकताको बल गुमाएका गृहमन्त्री अरूलाई तर्साउने धम्क्याउने तहमा उत्रिए। संसदको रोस्ट्रमबाट गृहमन्त्री लेखकले उजुरी गर्ने पीडितलाई कारवाहीको चेतावनी समेत दिएका छन्। उनले तथ्य खोज्ने मिडियालाई समेत धम्क्याएका छन्। नयाँ पुस्ताका संसदलाई अपमानित गर्ने गरी केटाकेटी भनी होच्याएका छन्। यो नसुहाउँदो प्रहसनका बीच कानुनको ज्ञाता हुँ भनी बखान गर्ने लेखकले थुप्रै प्रश्नको जवाफ भने दिएनन्। ठूलो स्वरमा चिच्याए पनि उनले छानबिनको सुरुवातसँगै विमानस्थलबाट मानव बेचबिखन ब्युरोको टोली किन हटाइयो, रातारात अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई किन सरुवा गरियो, आरोपित सचिवालयका कर्मचारीलाई किन अन्यतिर लगियो, अख्तियारमै कार्यरत डीआइजीको हठात किन सरुवा गर्न खोजियो, किन आवश्यकभन्दा बढीको सङ्ख्यामा विमानस्थलमा कर्मचारी राखियो, आफूलाई शुद्धि गरेका लेखकले उल्लेखित प्रश्नको जवाफ दिएनन्। भिजीट भिसा प्रकरण नक्कली भुटानी शरणार्थी प्रकरणको अर्को रूप हो। दुवै राज्यकै निकाय मार्फत गरिएको मानव तस्करीको खेल हो। यो निकै लज्जास्पद घटना हो। यो घटनाले आन्तरिक रूपमा मात्रै नभई अन्तर्राष्ट्रिय तहमा समेत देशको बदनामी भएको छ। हाम्रो समग्र सिस्टममाथि प्रश्न उठाएको छ। आफ्नै नागरिक बेच्ने यति गम्भीर घटनाको निरूपण अनिवार्य थियो। नागरिक बेच्ने अपराधीहरूलाई हदैसम्मको कारवाही हुनुपर्थ्यो। यसको संरक्षण र यसबाट लाभ लिने नेतृत्व तहलाई पनि कारवाही हुनु अनिवार्य थियो। तर प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आफैमाथि संशय उठाउने गरी सत्ताका बदनामीलाई प्रश्रय दिएको छ। माओवादी केन्द्रले सत्तालाई थप नैतिकहीन बन्न प्रोत्साहित गरेको छ। यो निकै लज्जाको विषय हो। माओवादीले के स्वार्थमा के लेनदेनमा यस्तो सहमति गर्यो त्यो खुल्दै जाला। यद्यपि यसले विगतमा सुशासनको पक्षमा उभिन खोजेको माओवादी आफै उदाङ्गिएको छ। यसले राजनीति थप कुरूप रहेछ भन्ने पारेको छ। प्रकरण छोप्न दुई बुँदेमा जसरी सम्झौता भएको छ, यसको जवाब कुनै दिन अवश्य दिनुपर्नेछ, जुन अहिलेका दुई बुँदे कार्यकर्तालाई महँगो हुनेमा दुविधा पक्कै छैन। आजको सूत्र सम्पादकीय यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।